यो बालेन र रविको सरकार हो, जेनजीको सरकार पनि होइन। उनीहरूलाई अप्ठ्यारो जेमा पर्छ त्यसमा कानुन मिचेर पनि यो सरकारले काम गर्छ, त्यो चाहिँ क्लियर कुरा छ।
हो।
बालेनहरूको, रविहरूको, गगनहरूको साइबर सेलै छ उनीहरूसँग।
हो।
त्यस किसिमको साइबर सेल दुर्गासँग छैन। अहिले बालेनले गरेका कुरा, रविले गरेका कुराहरूले भोलि के हुन्छ भने हामीले त्यही अन्दाज गरौँ न।
हो।
आज सुशीला सरकारले जे गर्दैछ बालेन सरकारले त्यही गर्ने हो, किनभनेदेखि बालेनले र रविले भने अनुसार सुशीला चल्दैछिन्, त्यो त सबैलाई थाहा छ नि। त बालेन भोलि प्रधानमन्त्री भए, रवि त्यो पार्टीको सभापति नै हुन्, उनीहरूले नै नीति तय गर्छन् होला, उनीहरूले सरकार चलाउने, थुनेर आफ्ना विरोधीहरूलाई बोल्न नदिएर अनि चलाउने भन्ने कुरा त स्पष्ट देखियो नि त। कसैमाथि विश्वास छैन, जनतालाई रविमाथि विश्वास छैन जस्ता किसिमका प्रश्न आइराखेका छन्, होइन? बालेनमाथि विश्वास छैन, ओलीमाथि विश्वास छैन, गगनमाथि विश्वास छैन, प्रचण्डमाथि विश्वास छैन। यस्तो बेलामा अविश्वासको अवस्थामा यो चुनाव हुँदाखेरि यसले कुनै नतिजा दिँदैन। त्यसैले त म भन्दैछु त, हर्क र दुर्गा मिल्नु पर्यो र राष्ट्रियता जगाउनु पर्यो।
हर्कले बोल्दा बालेन र ओलीलाई अप्ठ्यारो पर्छ।
अप्ठ्यारो पर्छ, किन उसले राष्ट्रियताको कुरा उठायो। हिजो जुन चिज अमेरिकन कुरा उठाए त्यो नै राष्ट्रियता हो नि त। दुर्गालाई जति थुन्यो त्यति स्वतन्त्र पार्टीलाई नोक्सान छ, किनभने सबैलाई अब थाहा भइसक्यो स्वतन्त्र पार्टीलाई जिताउनको लागि यो सरकारले नरनदेखिको बल लगाइराखेको छ, त्यो चाहिँ सबैलाई प्रमाणित भइसक्यो।
हो।
हिजो हर्क साम्पाङले झापामा स्वतन्त्र पार्टीको चाहिँ एमसिसीको विषयमा के छ धारणा भनेर ठाडै सोधेको छ।
धारणा भनेर सोधे।
अब यो चुनावको एजेन्डा चाहिँ सेट भइसक्यो।
मध्यराति हिजो बेलुका दुर्गा प्रसाईलाई प्रहरीले धरपकड गरेर पक्राउ गरेर लग्यो। त्यसपछि अहिले सामाजिक सञ्जालमा एक किसिमले तरङ्ग उत्पन्न भएको छ। विभिन्न अभियानहरूले दुर्गा प्रसाईलाई त्यसरी मध्यराति पक्राउ गर्ने चाहिँ एउटा अलिकति अन्यायपूर्ण कार्य भयो, प्रतिशोधपूर्ण कार्य भयो भनिरहेका छन्। दुर्गा प्रसाईलाई फेरि पनि निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै प्रहरीले पक्राउ गर्यो। यो हप्ता दिनमा दुई तिनचोटि छोड्ने र पक्राउ गर्ने यो किसिमको गतिविधिलाई तपाईँले कसरी हेर्नु भएको छ, सरकारको गतिविधिलाई?
यो सरकार आफै कमजोर छ, यसको कुनै धरातल छैन, यसैलाई विश्वास छैन कि चुनाव हुन्छ भनेर। विश्वास भएको भए प्रजातन्त्रमा जे पनि भाषण गर्न पाइन्छ, भोट नहाल भनेर भन्न पनि पाइन्छ, यो गर भनेर भन्न पनि पाइन्छ, विद्रोह गर्न पाइन्छ। चुनावलाई भाड्ने होइन, चुनावलाई एउटा दिशा दिने धेरै तरिका हुन्छ। जस्तो म नै भोट हाल्दिनँ नि, म अरूलाई भोट नहाल त भन्दिनँ। किन हाल्दिनँ भने मलाई थाहा छ यो व्यवस्थाले, 12 बुँदे व्यवस्थाले हामीलाई निकास दिँदैन, अनि मैले किन बेकारमा भोट हाल्ने? मैले त एउटा जागृत गराइदिने मात्रै हो, बुझाइदिने मात्रै हो। यो सरकारको कमजोरी हो, यो बालेन र रविको सरकार हो, जेनजीको सरकार पनि होइन। उनीहरूलाई अप्ठ्यारो जेमा पर्छ त्यसमा कानुन मिचेर पनि यो सरकारले काम गर्छ, त्यो चाहिँ क्लियर कुरा छ।
हो।
मैले भाइहरूलाई के भन्ने गरेको थियो भने अब तपाईँहरू दुईजनालाई चाहिँ ध्यान दिनुहोस् है, एउटा दुर्गा प्रसाईलाई, एउटा हर्क साम्पाङलाई।
हो। हो।
मैले अब हर्क साम्पाङबाट सुरु गरौँ। हिजो हर्क साम्पाङले चाहिँ झापामा आमसभा गर्दाखेरि उनले स्वतन्त्र पार्टीको चाहिँ एमसिसीको विषयमा के छ धारणा भनेर ठाडै सोधेको छ।
धारणा भनेर सोधे।
मैले के भन्ने गरेको छु भने अब यो चुनावको एजेन्डा चाहिँ सेट भइसक्यो। एउटा अमेरिकन इन्फ्लुएन्स आउन दिने कि नदिने, एमसिसीको धारणा, आइपिएसको धारणा, एसपिपीमा के गर्ने, हामीले अमेरिकालाई अप्ठ्यारो के अरे चाइनालाई अप्ठ्यारो हुने गरी अमेरिकालाई हामी निम्तो गर्छौँ कि गर्दैनौँ, जस्तो फ्री टिबेट आन्दोलनलाई के गर्छौँ हामी, दलाई लामाको हेड अफिस नेपालमा बनाउन दिन्छौँ कि दिँदैनौँ, यी प्रश्नहरू उठ्छन्।
हजुर।
यस्तै प्रश्न दुर्गाले पनि उठाएका छन् नि।
हो।
दुर्गाले त अझ के गरेको छ भनेदेखि उसले यी सबैको भिडियो देखाउने गरेको छ, भिडियो देखाउने गरेको छ।
त्यही भिडियोहरू फेक भयो, झुटो बोल्यो, जे पाए बोल्यो भनेर त पक्राउ गरेको नि अहिले दुर्गालाई।
होइन, त्यो त भोलि दुर्गाले त्यसलाई उ गर्छ होला नि त, प्रमाणित गर्छ होला नि त। यहाँको मात्रै साइबर सेलले टेस्ट गरेर त हुँदैन होला नि त। त्यो जहाँबाट जुन सोर्सबाट उसलाई आएको, उसले बनाएको भिडियो त पक्कै होइन होला। त्यस किसिमको उसँग सङ्गठनै छैन। जस्तो बालेनहरूको, रविहरूको, गगनहरूको साइबर सेलै छ उनीहरूसँग।
हो।
मेरो विचारमा त्यस किसिमको साइबर सेल दुर्गासँग छैन।
दुर्गाको घरबाट पक्राउ गर्दाखेरि छापा मारेर कम्प्युटर सम्प्युटर यताउति जम्मै जफत गरेर लग्यो पुलिसले भन्ने कुरो गर्दै थियो दुर्गा प्रसाईले। यसरी घर घरमा छापा मारेर मध्यराति त्यही पनि प्रहरीले पक्राउ गर्यो त ल ठिकै छ, बाहिर भिडभाड होला भनेर र मध्यराति नै पक्राउ गर्यो। घर घरमा मध्यराति छापा मार्नु चाहिँ यो पुलिसको गतिविधिलाई चाहिँ कसरी हेर्नु भएको छ?
यसले आफ्नो कमजोरी लुकाएको हो नि। जुन सरकारले गौरी बहादुर आयोगको प्रतिवेदन सार्वजनिक गर्ने हिम्मत गर्दैन, जुन सर्वोच्चले पुनर्स्थापना गर्ने मुद्दा, प्रतिनिधि सभामा पुनर्स्थापना गर्ने मुद्दा फैसला गर्न सक्दैन, अनि त्यो सरकारबाट हामीले के आशा गर्ने?
हो।
भोलि कस्तो किसिमको सरकार हुन्छ भन्ने कुरा त अहिले बालेनले गरेका कुरा, रविले गरेका कुराहरूले भोलि के हुन्छ भन्ने हामीले त्यही अन्दाज गरौँ न।
हो।
आज सुशीला सरकारले जे गर्दैछ बालेन सरकारले त्यही गर्ने हो। किनभनेदेखि बालेनले र रविले भने अनुसार सुशीला चल्दैछिन्, त्यो त सबैलाई थाहा छ नि त, हो कि होइन?
हो।
त बालेन भोलि प्रधानमन्त्री भए, रवि त्यसको त्यो पार्टीको सभापति नै हुन्, उनीहरूले नै नीति तय गर्छन् होला, उनीहरूले सरकार चलाउने, थुनेर आफ्ना विरोधीहरूलाई बोल्न नदिएर अनि चलाउने भन्ने कुरा त स्पष्ट देखियो नि त।
कतै यो चुनाव भाँड्ने रणनीति त होइन भने, चुनाव नजिकिँदै छ, झनै चुनाव नजिकिँदै गर्दाखेरिमा अब त सरकार निष्पक्ष होला, सरकार तटस्थ बस्ला, सरकारले एकदमै निष्पक्ष चुनाव गराउला भन्ने मान्छेमा विश्वास जागृत हुनुपर्ने अवस्थामा झनै झनै सरकारप्रति शङ्का उत्पन्न गराउने किसिमको गतिविधि गर्दैछन्। अस्ति भर्खरै त्यो सेनाले परेड खेलेको विषय त सेलाउनै पाएको छैन, त्यही विषयमा हिजो दुर्गा प्रसाईले बोलेका हुन्, त्यसै कारणले नै दुर्गा प्रसाई जेल गएका हुन्। भनेपछि त यहाँ सरकारले अनेक अनेक हरकतहरू गरिराख्ने, नाङ्गो नाच देखाइराख्ने, त्यसको विरोधमा कसैले बोल्यो भने उसलाई जेल हाल्ने, यो के खालको, यो यस्तो तरिकाले चुनाव निष्पक्ष हुन्छ?
होइन, बोल्न त हामी पनि बोलिराखेका छौँ, हो कि होइन? हामी आन्दोलन चाहिँ गर्दैनौँ, हामी मान्छेलाई बुझाउने मात्रै हो। भाइहरूलाई म एउटा कुरा स्पष्ट भन्छु, सबै दर्शकहरूलाई पनि, नेपालमा खुफिया तन्त्र कसैको छ राम्रो भनेदेखि त्यो हो नेपाल आर्मीलाई।
हो।
नेपाल आर्मीसँग जस्तो किसिमको खुफिया तन्त्र छ, त्यसलाई थाहा थिएन होला कि अहिलेको समयमा यहाँ अमेरिकनहरूको सरकार हो, अमेरिकनहरूले यो सबै गरेको भन्ने जुन भाष्य तयार भएर जनता त्यसमा विश्वास गरिसकेपछि यो चुनाव यस्तो अमेरिकनहरूलाई अगाडि लिएर आयो भने चुनाव भाँडिने डर हुन्छ भनेर बुझेको थिएन होला।
हो। हो।
उनीहरूकोमा त्यो रिपोर्ट पक्कै छ, बरु सरकारसँग हुँदैन आर्मीसँग छ, त्यो चाहिँ मलाई थाहा छ। किन गर्यो है? अहिले मैले के भन्ने गरेको छु भने हर्कको एउटा अब बोली बन्न सक्नुपर्छ। उसको पार्टीको नामै श्रम र संस्कृति भनेको छ।
हो, श्रम संस्कृति।
संस्कृति भनेकै आस्था हो क्या, आस्थाले संस्कृति बनाउँछ क्या, र सभ्यताले आस्था क्रिएट गर्छ, बनाउँछ, र आस्थाले संस्कृति बनाउँछ।
हो।
भाइहरू, जसले जस्तो किसिमको आस्था गर्छ त्यही अनुसारको व्यवहार हुन्छ क्या, होइन?
हो हो।
त्यो भएको हुनाले अब उनले हामी सनातनी राष्ट्रको विषयमा चाहिँ हामीले निर्णय गर्नुपर्छ, देशलाई बनाउनुपर्छ त्यति भनिदिए हर्कले भने उनी पनि सनातनी नै हुन्, उनको आस्थामा त कसैले धक्का पर्दैन र उनलाई आफ्नो संस्कृतिमा पनि धक्का पर्दैन।
हो, शङ्का गर्नु पर्दैन।
जब संस्कृति नै नाम राखिसकेपछि आफ्नो पार्टीको हामी सनातनी राष्ट्र हो, सनातनी राष्ट्र हुनुपर्छ भनिदियो भने पूर्व चाहिँ हर्कले कन्ट्रोल गर्छ।
यो अमेरिकी सेनाको कुरा आइसकेपछि, त्यो परेड खेलेको विषय आइसकेपछि हर्क साम्पाङले लगातार फेसबुकमा पोस्टहरू सेयर गरिरहेकै छन्। उहाँले भनिराख्नु भएको छ, ल हेर्नुहोस् मैले भन्दै थिएँ नि एमसिसीवादीहरूले देशलाई युक्रेनको बाटोमा लाँदैछन्, युक्रेन बनाउँदैछन्, अमेरिकी सेना आइसक्यो, यो देखेका छैनन् यी एमसिसीवादीहरूले। अब एउटै मात्रै विकल्प भनेको हर्क साम्पाङ हो। अब देश जोगाउने, देशलाई युक्रेन हुनुबाट जोगाउने हो भने माटोमा भोट हाल्ने, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने, नत्र यो देश जोगिँदैन भनेर उहाँ भनिराख्नु भएको छ।
ठिक हो कुरा, तर अलिकता यसलाई राम्रोसँगले भन्नु पर्यो, जनताले बुझ्ने गरी। हाम्रो सभ्यता संस्कृति भनेको त सभ्यताकै आधार हो नि त। हाम्रो सभ्यता, आस्था र हाम्रो संस्कृति बचाउनुपर्छ, त्यसको लागि हाम्रो सनातनी राष्ट्र हुनुपर्छ भनेर उनले त्यति भनिदिए भने अघि यहाँ चुनावको माहौलै अर्को हुन्छ। त्यसमाथि दुर्गाले दिएका प्रमाण अब आउँछन्, दिनदिनै प्रमाण आउँछन्। अघि त्यो दुर्गालाई छुनेर त्यो प्रमाण रोकिँदैन, तपाईँहरूको युट्युब रोकिँदैन, सोसल मिडिया रोकिँदैन, अमेरिकाबाट आउँछ, भारतबाट आउँछ, यस्ता आउन अझै बाँकी छ, हो कि होइन? त दुर्गाले के गर्नु पर्यो भनेदेखि मलाई कसैले सोध्छ भने हर्क र दुर्गा मिल्नु पर्यो र राष्ट्रियता जगाउनु पर्यो। हाम्रो सभ्यता, आस्था र संस्कृतिमै हाम्रो राष्ट्रियता आधार छ। उनले पनि अहिलेलाई राजाको कुरा उठाउन छोड्नु पर्यो।
दुर्गाले?
देशै रहेन भने चाहिँ राजाको के काम? यो चुनावलाई एउटा मोड दिनलाई, एउटा गति दिन, एउटा दिशा दिनको लागि हामीले संस्कृति, आस्था र सभ्यताको देश बनाउनु पर्यो भनेर यी दुईजनाले भनेर दुर्गाले यस्ता भिडियोहरू निकाल्न सके भनेदेखि यो चुनावले अर्कै मोड लिन्छ। प्लस म एउटा कुरा भनिहालौँ, मेरो यहीँबाट हर्कलाई एउटा सल्लाह हो, यही विषय उठाएर एकपल्ट 5 नम्बर क्षेत्रमा दुईटा आमसभा गरिदिनु र बालेन र ओलीलाई यो प्रश्न सोध्न लाउनु र फेरि चुनावको जब मौन अवधि सुरु हुनुभन्दा एक दिन अगाडि फेरि त्यहीँ जानु।
अब दुर्गा प्रसाईलाई
त्यति भयो भने हर्कको पार्टीको पक्षमा मेरो विचारमा बालेन र ओलीलाई अप्ठ्यारो पर्छ,
हर्कले बोल्दा बालेन र ओलीलाई अप्ठ्यारो पर्छ।
अप्ठ्यारो पर्छ। किन उसले राष्ट्रियताको कुरा उठायो। हिजो जुन चिज अमेरिकन कुरा उठाए त्यो नै राष्ट्रियता हो नि त,
अमेरिकाको विरोध गरेपछि राष्ट्रियता भयो।
होइन? अमेरिकाहरूलाई यहाँ आउन नदिने जसले कुरा उठाउँछ त्यसले
केही समय अगाडि यो भारतको विरोधी एन्टी भारत भएपछि राष्ट्रवादी भनेर केपी ओलीलाई पूजा गरे जस्तै अहिले अमेरिकाको विरोधी हुनु बित्तिकै त्यसलाई पूजा गर्नुपर्ने राष्ट्रवादी भन्ने हो।
होइन होइन होइन, अमेरिकाको विरोध भनेको मतलब अमेरिकालाई गाली दिनु भनेको होइन। हामीले एमसिसी फर्काउनुपर्छ अगर त्यसले देशलाई नोक्सान गरेको छ भने।
हो।
अमेरिकनहरूलाई यहाँ खेल्न दिनु हुँदैन, फ्री टिबेट मुभमेन्ट गराउन दिनु हुँदैन, दलाई लामालाई आउन दिनु हुँदैन, अमेरिकन प्रभावलाई यहाँ कम गर्नु पर्यो। कारण के हो भने हामीले अमेरिकन प्रभाव जति यहाँ बढ्न दिन्छौँ त्यति चाइनाबाट हामीलाई खतरा छ, त्यति खतरा छ।
हो।
अब देश बचाउने कि अमेरिकाको गुलामी गर्ने? हामी देश त सिद्धिने भयो नि, त्यसको लागि भनेको मैले। अर्को चिज, हामीले भारत र चाइनालाई दोष दिनुपर्ने कामै छैन।
एक थरी चाइनालाई गाली गर्छन्, कम्युनिस्ट कन्ट्री भनेर, चाइनाले हामीलाई खाइदिन्छ भन्छन्। अहिले त्यही डर पनि अहिले कुरा गर्दैछन् स्वतन्त्र पार्टीहरूले, र भारतले हामीलाई सिद्ध्याइदिन्छ भन्छ।
हो।
पहिले जे भयो भयो, अब चाहिँ यी दुईटा सब दुनियाँका सबैभन्दा बलिया देश हुँदैछन् भारत र चाइना, हो कि होइन?
हो।
तिनीहरूसँग हामी कसरी मिलेर जाने, हाम्रा पुराना समस्या कसरी सल्झाउने जाने, सल्टाउने जाने, त्यतापट्टि पो सोच्नुपर्छ त। पुरानो कुरा सम्झेर हामी अगाडि नबढ्ने हो त। मेरो बाउ बाजेले सम्पत्ति सिद्ध्यायो भनेदेखि मैले चाहिँ के त्यही सम्झेर बस्ने हो भनेदेखि त म अगाडि बढ्नै सकिनँ नि।
हो।
पुरानो कुरालाई थाँती राखेर देश कसरी बचाउनु भन्ने अहिलेको परिस्थिति यो छ।
हो।
अहिले यो पार्टीहरू कसैले पनि एउटा ठोस आइडिया दिन सकेको छैन, देशलाई कता लाने भनेर हिम्मत साथ कसैले बोल्न सकेको छैन, किनभने कसैमाथि विश्वास छैन। जनतालाई रविमाथि विश्वास छैन जस्ता किसिमका प्रश्न आइराखेका छन्, होइन? बालेनमाथि विश्वास छैन, ओलीमाथि विश्वास छैन, गगनमाथि विश्वास छैन, प्रचण्डमाथि विश्वास छैन। यस्तो बेलामा अविश्वासको अवस्थामा यो चुनाव हुँदाखेरि यसले कुनै नतिजा दिँदैन। त्यसैले त म भन्दैछु त, यहाँ विश्वास भएको भए सबैले आश दिएका छन्, विश्वास जगाउन कसले सकेका छैन।
हो।
जनतामा विश्वास जगाउनुपर्छ,
अस्तितिर दुर्गा प्रसाईले फागुनको 8 गतेतिरदेखि आन्दोलन गर्छौँ भन्ने किसिमका अभिव्यक्ति दिइरहेका थिए। अब दुर्गा प्रसाईलाई हिजो पक्रिएर लगी नै गयो। अब फागुन 8 गतेसम्म सायद छुट्छन् होला यदि केही मिल्यो भने। यहाँ विभिन्न अभियानका मान्छेहरूले विज्ञप्ति निकालिरहेको छ दुर्गा प्रसाईलाई पक्राउ तुरुन्त निशर्त दुर्गा प्रसाईलाई रिहाई नगरे अब आन्दोलन गर्छौँ, त्यसको परिस्थिति सरकार आफैले भोग्नुपर्छ भनेर चाहिँ एक किसिमले चेतावनी धम्की दिइरहेको छन्। साँच्चीकै अब आन्दोलन हुने स्थिति छ अहिले?
हुन सक्छ। जनता असन्तुष्ट छ, त्यो त स्पष्ट छ।
हो।
अघि दुर्गाले उठाएका एजेन्डाहरू सबै राष्ट्रवादी छ, राष्ट्रको हितमा छ।
छन्।
है, उनले राज संस्था ल्याउनुपर्छ भनेको छ, त्यो हाम्रै संस्था हो, बाहिरको संस्था होइन। एनजिओ ल्याउनुपर्छ भने त छैन, आइपिएस ल्याउनुपर्छ भने त छैन, एमसिसी ल्याउनुपर्छ भने त छैन, एसपिपी ल्याउनुपर्छ भनेको छैन।
छैन।
उनले भारतकामा गएर मोदीको खुट्टामा ढोक्नुपर्छ भने छैन, सीलाई ढोक्नुपर्छ भने छैन। उनले जति समस्या उठाएका छन्, चाहे त्यो ब्याङ्किङ कसुरका हुन्, चाहे ती बचतकर्ताका हुन्, चाहे ती मिटर ब्याजीका हुन्, यी सबै जेन्युन कुरा हुन्। हामीलाई यसै चिजको चाहिँ पिर छ जनतालाई। त्यस कारणले दुर्गालाई जति थुन्यो त्यति स्वतन्त्र पार्टीलाई नोक्सान छ, किनभने सबैलाई अब थाहा भइसक्यो स्वतन्त्र पार्टीलाई जिताउनको लागि यो सरकारले नरनदेखिको बल लगाइराखेको छ।
हो।
त्यो चाहिँ सबैलाई प्रमाणित भइसक्यो।
अब दुर्गा प्रसाईले आन्दोलन गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ, दुर्गा प्रसाई कहिले छुट्छन् होला भन्ने पनि कुरो त्यो पनि आफ्नो ठाउँमा छ। अब मुख्य कुरो चुनावमै केन्द्रित भएको छ सबै कुराहरू। चुनाव आउँदै गर्दाखेरिमा रासोपाले घोषणापत्र निकालिसकेपछि त एक किसिमले यहाँ माहौलै अर्कै हुन्छ होला, यहाँ त रासोपाकै मात्रै चर्चा हुन्छ होला, हाई हाई हुन्छ होला रासोपा भन्ने कुरो थियो। त्यो घोषणापत्र भनेको त एउटा फर्मालिटी पुरा गरे जस्तो मात्रै देखियो, केही चर्चै आएन। घोषणापत्र निकालेको दिनमा उता सेनाको कुरा आयो, अमेरिकी सेनाको, त्यस कारणले सबै केन्द्रित बहस केन्द्रित अमेरिकी सेनाप्रति भयो। यी रवि लामिछानेहरूको घोषणापत्रको त कसैले बहसै गर्दैन, किन?
होइन, त्यो घोषणापत्रमा केही छँदै छैन त, केही भएन घोषणा गर्नु। 5वटा पोइन्ट छ, मैले पहिले अरू च्यानलमा बोलिसकेँ, त्यसमा केही छँदै छैन। हामी सुशासन दिने, त्यो त सुरुदेखि सुनेको छ, कसरी दिने त्यो भन्नु पर्यो। 7.5 खरब ऋण नभइकन हाम्रो देश चल्दैन, त्यो खर्च कसरी कटाउने हो? बरु कसले चाहिँ हो यो हटाउनुपर्छ, के अरे प्रदेश हटाउनुपर्छ भने सायद लिङ्गदेले भनेका अरे, हो कि होइन?
हो।
उनले एउटा कुरा त भने, त्यसमा स्वतन्त्र पार्टीको के भनाइ छ? जवाब त त्यहाँ दिनु पर्यो नि, हामीलाई जवाब दिइराख्नु पर्दैन। जवाब यिनीहरूकै उम्मेदवारहरूले उठाइराखेका छन्, पार्टीहरूले उठाइराखेको छ, हो कि होइन?
अहिले बालेनले जुन किसिमले चुनावी प्रचार प्रसारमा क्यारिङ बोर्ड खेल्दै हिँडेका छन्, युवाहरूसँग गफिँदै हाँस्दै रमाइलो गर्दै क्यारिङ बोर्डमा गट्टी हान्दै हिँडेका छन्, त्यो हानेर उहाँको चुनावी रणनीति सफल हुन्छ यसपालि?
तपाईँ एउटा कुरा भन्नुहोस् गोकर्ण भाइ, मैले सुरुदेखि भन्ने गरेको छु, जनता बेकुफ छैनन्। तपाईँहरूको यो क्यामेराले जनतालाई सबै चिज बुझाइदिएको छ, सबै चिज बुझाइदिएको छ। म काममा काम गर्न आउने एकजना बहिनी छिन् अघि, उनी बाहिरको के हो हालखबर मलाई सुनाउँछिन्, होइन, यस्तो छ चिया दोकानमा यस्तो छ, 10 ठाउँमा काम गर्छिन्, कसको घरमा के बोल्छन् त्यो पनि थाहा छ। कोही पनि स्वतन्त्र पार्टीपट्टि किन आकर्षित छन् भनेदेखि यिनीहरूपट्टिको रिस हो क्या। रिसले तपाईँले भोट दिनुभयो भनेदेखि त उही 79 सालमा हामीले रविलाई दिएर केही पाएनौँ, काम गर्न दिएन भन्छ, 3.5 वर्ष त संसदमै बस्यो नि त, के चाहिँ कुरा गर्यो? आफ्नो कुरा बाहेक, प्रतिशोध बाहेक, आफूलाई बचाउनु बाहेक के गर्यो रविले? कुनै चिज बोल्यो त हाउसमा?
छैन।
अनि कुनै एउटा कुरा भन्यो, यिनीहरूले नजानेको हो कि नगर्न जानेको हो के हो भनेदेखि सदनमा हरेक मेम्बरले आफ्नो एउटा बिल पेस गर्न सक्छ, भनेको मतलब कानुन पेस गर्न सक्छ, त्यसमा छलफल हुन्छ।
हो।
त्यो चाहिँ किन नगरेको? किन नगरेको हो भने यिनीहरूसँग आधारै छैन, भिजनै छैन।
कहाँ त्यो भिजन हुने? त्यो गऱ्यो भने पास भएन भने अहिले निक्लिसकेपछि त अरूले चोर्छ अरे कि, त्यो त स्वर्णिम वाग्लेले भन्ने हो त, घोषणापत्र चाँडै निकाल्नुहुन्न भन्नुहुन्न, अरूले कपी गर्छ चोर्छ भनेर, उनीहरू त त्यो चोर्छ भनेर यति सुरक्षित छन् कि आफ्नो कुरो भन्दै भन्दैनन् जनतालाई।
होइन, त्यो त यिनीहरूसँग भन्ने कुरा केही छैन, चोर्ने कुरा मात्रै छ।
अँ
अब चोर्ने ट्याक्टिक्स बताइदियो भनेदेखि त सबैले त्यही ट्याक्टिक्समा चोर्ने भयो नि त।
अँ
त्यसको मतलब के छ भने यिनीहरूले चुनावको बेलामा धाँधली गर्छन् भन्ने त वाग्लेको कुरा त त्यही हो।
ए अँ
यिनीहरूले गर्ने चिज के हो? धाँधली गर्ने हो, होइन? त्यो धाँधली कसरी गर्छन् भनेदेखि अहिले आर्मीको जिम्मामा छ सिक्युरिटी।
हो।
अब मैले त्यही भन्दैछु, आर्मी फस्छ यसमा, किनभने जसले हारे पनि, नयाँले हारे पनि पुरानोले हाल्यो भने पनि यो चाहिँ घपला भएको छ, धाँधली भएको छ भनिहाल्छ, हो कि होइन?
हो।
त्यसको स्पष्टीकरण सुशीलाले दिन्नन्, हो कि?
सुशीला त गइहाल्छन्।
त्यो चाहिँ होइन, उनी त प्रधानमन्त्री नै हुन्छन्, तर मैले त आर्मीलाई जिम्मा दिएको हो, गएर के अरे प्रधान सेनापतिलाई सोध्नु भनिहाल्छन् नि उनले, हो कि?
यसपालि पुलिस दोषी हुँदैन।
कोही पनि दोषी हुँदैन यसपालि पुलिसले। मैले के देख्दैछु भने यसपालि पुलिसहरूलाई जसले धाँधली गर्न चाहन्छ गर्छ, त्यसले पुलिसलाई खेटेर लखेट्छ। स्वतन्त्र पार्टी पनि पुलिस लखेट्नेमै छन्, अझै पनि कुट्न थालिसके, होइन?
हो हो
एमालेका त कुरै गर्नु पर्दैन, धाँधली गर्न रोक्यो भनेदेखि ती डन्ठे पुलिस त हुन्छन् नि बिचरा, हो कि होइन?
हो।
उनीहरूलाई पनि चुप्प लागेर बस भनिदिन्छ। 24 गतेको ताण्डव त सबैले देखेकै छ, कसलाई मर्नु मन छ र?
अब यो चुनाव त आइसकेको छ लगभग लगभग, अब 12-13 दिन नै त हो बाँकी। यो हुँदै गर्दाखेरिमा पनि अझै पनि राम्रोसँगले यी दलहरूलाई भनौँ, अझै मुख्य गरी त एमालेलाई, ओलीलाई विश्वास छैन चुनाव हुन्छ भनेर। उहाँले अझै पनि भन्दै हुनुहुन्छ चुनावको लागि हामी तयार छौँ, तर सरकारले अझै पनि वातावरण सिर्जना गरिरहेको छैन भनिरहेको छ। भनेपछि त केपी शर्मा ओलीलाई अझै पनि विश्वास छैन चुनावको। यस्तो तरिका अवस्थामा कसरी चुनाव हुन्छ?
होइन, केपी ओलीलाई के थाहा छ भने नयाँ पार्टी पनि नभन्नु, स्वतन्त्र पार्टी, रविहरूको पार्टी हार्ने भयो भने यही सरकारले चुनाव रोक्छ भने एउटा शान्ति सुरक्षाको कुरा गरिदिन्छ, एउटा वक्तव्य दिइदिन्छ, अहिलेलाई सारेको छ भनिदिन्छ। किनभने यो बालेनलाई प्रधानमन्त्री बनाउने, स्वतन्त्र पार्टीलाई सत्ता कब्जा गर्न नै आएको सरकार हो नि त।
हो।
यसमा त अब कसैले शङ्का गर्नै पर्दैन।
कति यो दुर्गा प्रसाईको चाल, दुर्गा प्रसाईको गतिविधि, दुर्गा प्रसाईलाई जुन किसिमले अगाडि फ्रन्टमा देखाइरहेछ, यो चुनाव भान्नको लागि ओलीहरूको रिमोट कन्ट्रोल त होइन? अस्तितिर भेटघाटको कुरा त आइ नै गयो।
अब यस्तो हुन्छ भाइ, जहाँ जहाँ स्वार्थ मिल्छ, के अरे सहयोग नमागिकन पनि दिन्छ।
हो।
जस्तो अहिले हामी हर्कको तारिफ गर्दैछौँ, हर्कले ठिक भने यसो भन भन्छौँ, तर हामी हर्कलाई जिताउन भनेको होइन। राष्ट्रिय समस्या उसले उठाइदिएको हुनाले उनी अहिले जनताको आमसभामा जाने त हर्कहरू हो, हो कि होइन?
हो।
उनीहरूले भने भने अनि गलत मान्छे चाहिँ आउँदैन, जनता बुझ्छ भनेर हामी भन्दैछौँ, हो कि होइन?
हो।
त यो चिज कस्तो हुन्छ भने भोलि अरू कसैले गर्नु पर्दैन, ओलीले गर्नै पर्दैन, जुन दिन बालेन हार्छ। हेर्नु, तपाईँलाई म एउटा कुरा के भनिदिन्छु भने दुईटा भाषण 5 नम्बर क्षेत्रमा हर्कले यो अमेरिकन कुरा, आइपिएसको कुरा, एमसिसीको कुरा अनि एसपिपीको कुरा र यो फ्री टिबेटको कुरा को जवाब चाहिँ मागेर मात्रै भोट दिनु बालेनलाई भनेर भनिदियो र हाम्रो संस्कृति सभ्यता र आस्थाको विषयमा बोल्नु भनेर भन्नु, ऊ प्राइम मिनिस्टर भयो भने हामीलाई सनातनी राष्ट्र बनाउँछ कि बनाउँदैन भनेर त्यो एउटा प्रश्न दुईटा भाषण गर्यो भने बालेन साफ
एमसिसीको कुरा। यो अमेरिकी कुरा, विदेशी चलखेल भन्ने कुरा चाहिँ चुनावको बेलामा जहिले पनि हुने गर्छ। अब हर्कले पनि नयाँ राजनीति त केही पनि गरेन नि, त्यही पुरानै कुराहरू गरे, पुराना दलहरूले गर्ने जस्तै विदेशी चलखेल, विदेशीको मतियार, एमसिसीको मतियार, यस्ता यस्तै कुरा गरेर आफूलाई राष्ट्रवादी देखाए। अनि कसरी चाहिँ हर्क साम्पाङलाई विश्वास गर्ने जनताले? पुरानै राजनीति त हो नि हर्क साम्पाङको पनि।
होइन। उसको पुरानोमा नयाँ चाहिँ के छ भने उसले एउटा राष्ट्रिय मुद्दा उठाएको छ, आम जनताको मुद्दा उठाएको छ, त्यो त मान्नुपर्छ नि त।
हो।
अरू गएर हामी सुशासन दिन्छौँ, यति हामी रोजगारी दिन्छौँ, यति आम्दानी बढाइदिन्छौँ, त्यसको कुनै आधार दिन सकेका छैन। जुन देशमा 7.5 खरब रुपियाँ तपाईँलाई चाहिँ ऋण लिनुपर्छ सरकार चलाउन, त्यो देशले कसरी विकास गर्छ, जनतालाई कसरी फ्री एजुकेसन दिन्छ, कसरी फ्री स्वास्थ्य सेवा दिन्छ, त्यो कसैले पत्याउँदैनन्, बुझिसकेका छन्। यहाँ यो 75 लाख बचतकर्ता ती सबै जो जो अहिले त्यो भिडमा आएका छन्, त्यो भिडमा ती 75 लाख मान्छेहरू नै छन् भने
हो।
ती बाहेक त अर्काको त अरू त छैनन् त्यो भिडमा त, हो कि होइन?
यो अस्तिको सेनाको कुरा गर्दाखेरिमा ओलीले पनि विदेशी सेनाको नेपाली भूमिमा नाङ्गो नाच भनेर उहाँले प्रतिक्रिया दिए, जुन अस्तिको परेड खेलेको विषयलाई। यो परेड खेलेको विषय हो। अब हामीले त्यो भिडियोहरू नदेखे पनि सरकारी डाटा अनुसार या सेनाको वक्तव्य अनुसार चाहिँ यो विगतमा पनि हुने गर्थ्यो, यो एक किसिमले एउटा कल्चर जस्तै खालको हो भन्ने कुरो छ। केपी शर्मा ओलीकै पालामा सुरु भएको थियो रे यो, सायद यो कल्चर। केपी शर्मा ओली आफै प्रधानमन्त्री भएको पालामा यस्तो कल्चर सुरु गर्ने, अनि अहिले चुनावको मुखमा चुनावी एजेन्डालाई त्यसलाई अघि सारेर चाहिँ विदेशी सेनाको नाङ्गो नाच भन्ने, यो कस्तो खालको घिनलाग्दो राजनीति हो?
त्यो अरू होइन, त्यो अमेरिकन सेना भएको हुनाले यति चर्चा भएको, किनभने अहिले अमेरिकनहरूले नै यो राजनीति खेलाइराखेको छ नेपालमा, यी नै अस्थिर बनाउन खोजिराखेको छ, उसैले नै 12 बुँदे फेरि ल्याएको भन्ने कुरा मेरो विचारमा स्वतन्त्र पार्टीका अधिकांश मान्छेलाई थाहा छ, अधिकांश मान्छेलाई त्यो विश्वास छ।
हो।
तर किन बोल्दैनन् भनेदेखि अब यता जाउँ भने पुरानै ओलीहरू छन्, शेरबहादुरहरू छन्, होइन? अब नजाउँ भनेदेखि उसलाई स्वतन्त्र पार्टीलाई नहाली भएकै छैन, अर्को ठाउँ जाने ठाउँ छैन। त्यसैले मैले हर्कलाई भनेको हो त नि, त्यसैले हर्कलाई भनेको।
बाघको बुई चढे जस्तो भएको छ होइन अहिले?
हर्ककोले दुईटा तिनवटा भाषण अरू केहीमा भन्नु पर्दैन, एउटा सनातनी राष्ट्र र यो अमेरिकन यहाँ हस्तक्षेप चाहिँ रोक्नुपर्छ, नभए चाइनाले चाहिँ र भारतले हामीमाथि चाहिँ प्रहार गर्छ, त्यति भनिदियो भनेदेखि यहाँ चुनावै फेरिन्छ। अहिले फेरि निमकान्जीले फेरि गोलमेचको कुरा हिजो गरेको छ भनेपछि त उनीहरूलाई पनि, निमकान्जीलाई पनि त शङ्का रहेछ नि त, यो चुनावले नतिजा दिँदैन, बहुमत आउँदैन भन्ने त रहेछ नि, नभए किन गोलमेज सम्मेलन मागेको? अगर भाइहरूले भनेको जस्तो स्वतन्त्र पार्टीले बहुमत ल्याउने भएदेखि त निमकानजीले गोलमेज सम्मेलन माग्ने नै थिएन नि त, थियो त?
थिएन।
निमकानजी त रविको बाहेक अर्काको त तारिफ गर्न त सक्नु भ्याउनुहुन्न, उहाँ गर्दा पनि गर्नुहुन्न।
हो।
भनेपछि उहाँ नै गोलमेज सम्मेलन माग्दाखेरि कसलाई चाहिँ अप्ठ्यारो छ भने रविलाई अप्ठ्यारो छ, बालेनलाई।
त्यही भयो रासोपा पनि रविहरू पनि होइन।
जनता सोच्न बाध्य भयो। अब जनताले ठाउँ भेटेको छैन, त्यसैलाई हर्कलाई भनेको मैले।
अब हर्कको कुरो नि कसले पत्याउने भने जस्तो हर्क नि दिनकै पछि बोलिरहेको छ, दिनकै पछि बोल्दाखेरिमा उहाँको कुराको खासै मान्छेले त्यति गम्भीर रूपमा पनि हेर्दैन, किनभने उहाँले बोलेका प्राय कतिपय कुराहरू सिरियस कुरालाई पनि उहाँको मजाकको शैलीमा प्रस्तुत गर्नुहुन्छ। उहाँले यो एमसिसीवादी, लुसिफरवादी, विदेशी चलखेल, विदेशी शक्तिको हात छ भनेर त यो जेनजी आन्दोलनपछि नै लगातार भन्दै हुनुहुन्छ। सरकार बन्नलाई, मलाई मन्त्री बन्नको लागि दूतावासमा भेट्न जा भनेर भन्यो भनेदेखिकै कुरा छ। त्यस कारणले हर्क साम्पाङलाई यति सजिलै मान्छेले विश्वास गर्ने आधार छैन, हो कि क्या हो भन्ने चाहिँ लाग्छ मान्छेलाई, तर साँच्चीकै हो नै भन्ने चाहिँ अवस्था छैन नि हर्क साम्पाङको नि अहिले।
होइन, अहिले कस्तो हुन्छ भने तपाईँलाई नराम्रोबाट राम्रो छान्नु छ है, राष्ट्रघातीबाट तपाईँले राष्ट्रप्रेमी छान्नु छ, राम्रो नराम्रो भन्दा पनि।
हो।
अमेरिकनहरूले यहाँ आएर आफ्नो बेस जमायो बनायो भनेदेखि हाम्रो देशको अस्तित्व खतरामा छ। हामी देश बचाउने कि बालेनको क्रेजलाई हेर्ने हामी? यो देश भएन भनेदेखि त बालेन त अमेरिका जाला, हामी त जान सक्दैनौँ नि।
हो।
जनताले त्यो लाइनमा सोचिसकेको छ। अहिले जनताहरूलाई तपाईँहरूले यसरी बुझाइदिनु भएको छ है। त्यहाँ जो गएर बालेनसँग कुरा गर्छन्, बालेनसँग सवाल जवाब गर्छन्, उनीहरूको क्रेजमा कुद्छन्, तिनीहरू फेरि भरे राति हेर्दाखेरि त तपाईँहरूकै भिडियो हेर्छन् नि त, हाम्रै कुरा सुन्छन् नि त।
हो।
कसैलाई चित्त बुझ्ला, कसैको मनमा शङ्का हुने बित्तिकै अनि अर्को खोज्न जान्छ। अहिले म के देख्दैछु भने अहिले उसको ठाउँमा, के अरे रविको ठाउँमा चितवनमा पुराना कङ्ग्रेसिया जो रविलाई भोट दिन गएका थिए त्यसमध्येमा केही नभए 25% चाहिँ कङ्ग्रेसमा फर्केका छन्, 25% फर्केका छन्।
हो।
भनेपछि उसले 50,000 भोट पाएको थियो भने 12,500 भोट त घट्यो नि, 37,500 भोट भयो। त्यस्तै अरूले पनि भोट जो गएका थिए रविलाई त्यो घट्दैछ। रविले जित्ला तर उसले 50,000ले जित्दैन, यसपालि 25,000 ल्याएर जित्ला, 30,000 ल्याएर जित्ला, त्यो पनि उसको लागि हार हो नि त। यत्रो परिवर्तन ल्याएर आएर द्वितीय हो, त्यो हो।
जो समर्थन गुमाएछ भन्ने चाहिँ हुन्छ।
बालेनलाई चाहिँ अप्ठ्यारो पर्छ। र तपाईँ हेर्दै जानुहोस्, चाइनाले त वार्निङ दिइसक्यो है, अब के गर्छ उही जानुहोस् है। अब आर्मी थप्दैछ अरे, नाकाबन्दी बन्द गर्दैछ अरे। अब यहाँका जो नेताहरूलाई चिनेको एम्बेसडर आएका छन् होइन, उनलाई नेपाल चिनेको बुझेको नेताहरूसँग पनि उनको सम्पर्क भएको हुनाले कसरी गर्नुपर्छ उनीहरूसँग सूक्ष्म इन्फर्मेसन छ।
हो।
भारतलाई त झन् बेसी छ। यी 50 लाख जुन चाहिँ भारतीयहरू यहाँ छन् तिनीहरूमध्ये केही नभए पनि 50,000ले चाहिँ इन्फर्मेसन भारतीयहरूलाई दिन्छ, भारतीय एम्बेसीलाई दिन्छ।
अब त्यसो भएदेखि के यो चुनाव हुनुभन्दा अगाडि यो 12-13 दिनको बिचमै नेपालमा त्यस्तो कुनै एउटा राजनीतिक डेभलपमेन्ट हुनेवाला छ जुन कुराले गर्दाखेरिमा चुनावै प्रभावित होस् या छुट्टै मोडमा बाटोमा देश अघि बढोस्?
बाहिरी देशले यहाँ चुनाव बिथोल्दैन, चुनावलाई प्रभाव पर्छ है। चुनाव बिथोल्ने भनेको बालेनहरू हार्ने भएपछि, यो के अरे बहुमत नआउने भएपछि सुशीलाजीले नै एउटा बहाना गरेर चाहिँ यसलाई सार्छिन्, त्यो चाहिँ पक्का हो।
चुनाव सार्छिन्?
त्यसपछि सारेपछि अनि उनलाई राजीनामा दिन कर लाग्छ होइन, त्यसपछि अनि नयाँ राजनीतिक मोड आउला। म के देख्दैछु भनेदेखि तराईमा खास गरी हेटौडासम्मको एरियामा भारतको प्रभाव छ, अघि चुरेसम्म भनौँ न भारतको प्रभाव छ, झापामा पनि भारतको प्रभाव छ, किनभने बोर्डर जिल्ला हो नि त त्यो। जो जो बोर्डर जिल्ला छ त्यहाँ भारतको प्रभाव छ। उनीहरूले नै यस्तो वातावरण क्रिएट गरिदिन्छन् कि उनीहरूले नचाहेको मान्छेहरू चुनाव जित्दैनन्। त्यो नजित्ने बित्तिकै के हुन्छ भने जो बाँकी हुन्छ, जो जितेर आउँछन् त्यहाँ राष्ट्रिय सहमति गराउनपट्टि लाग्छन् होला, त्यो हुन्छ होला।
यिनीहरूको योजना सफल हुँदैन।
होइन भनेदेखि यहाँ झगडा चाहिँ हुन्छ, लडाइँ।
हस्, धन्यवाद।